मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, लेसन 32 मिना नो निहोङ्गोको पार्ट 2 एन्ड 4 को है त। ठिक छ, होप तपाईहरुलाई अगाडिको भिडियोहरूले चाहिँ प्लस पोइन्ट गरिरहेको छ भन्ने आश लिइरहेका छौँ। यसमा चाहिँ मेन बुझ्नुपर्ने कुराहरू खासै धेरै छैन, दुईवटा कुराहरू हैन। यति कुरा जान्नुभयो भने लेसन 32 पनि खासै गाह्रो छैन है। हल्का फर्म मात्रै बुझ्नुभयो भने र त्यसले खोजेको कुरा चाहिँ के हो भनेर बुझ्नुभयो भने सकिन्छ। भिडियो एकदमै छोटो हुनसक्छ है, किनकि यसमा धेरै कुराहरू छँदै छैन है, एकदम कम कुराहरू छ। नर्मल्ली बुझ्नुभयो र मिनिङ मात्रै जान्नुभयो भने मजाले सकिन्छ। भिडियोहरू हल्का थोरै छोटो नै छ है। ल, यति भन्दै सुरु गरौँ है त। ल, ता होउगा इ देस, गर्दा राम्रो हुन्छ। ता होउगा इ देस, गर्दा राम्रो हुन्छ। अर्को, नाइ होउगा इ देस, नगर्दा राम्रो हुन्छ। एउटा गर्दा राम्रो हुन्छ, अर्को चाहिँ नगर्दा राम्रो हुन्छ। अब यो प्रयोग गर्ने कहाँ भन्दाखेरि चाहिँ अब यसो हेर्नु पर्यो है त। ठिक छ, अब यहाँ के छ भन्दाखेरि कसैलाई केही गर्दा राम्रो हुन्छ या नगर्दा राम्रो हुन्छ भनेर सुझाव दिँदा यसको प्रयोग गरिन्छ है। गर्दा राम्रो हुन्छ भन्नको लागि भर्ब क्रियालाई ता फर्ममा लगी होउगा इ देस थप्नु पर्दछ भने नगर्दा राम्रो हुन्छ भन्नको लागि भर्ब क्रियालाई नाइ फर्ममा लगी होउगा इ देस थप्नु पर्दछ है त। है, फेरि सुनौँ, यो चाहिँ के छ, कसैलाई केही गर्दा राम्रो हुन्छ या नगर्दा राम्रो हुन्छ भनेर सुझाव दिँदा यसको प्रयोग गरिन्छ। गर्दा राम्रो हुन्छ भन्नको लागि भर्ब क्रियालाई ता फर्ममा लगी होउगा इ देस थप्नु पर्दछ भने नगर्दा राम्रो हुन्छ भन्नको लागि भर्बलाई नाइ फर्ममा लगी होउगा इ देस थप्नु पर्दछ। यो एउटा सुझाव हो है, यसो गर्दा राम्रो हुन्छ, यसो नगर्दा राम्रो हुन्छ भनेर तपाईँले अरूलाई दिने सुझाव मात्रै हो, गर्नै पर्छ भन्ने छैन है केही पनि, या नगर्नै पर्छ भन्ने केही पनि छैन। तपाईँको जस्ट सजेसन मात्रै हो, अब बाँकी कुरा उसको हो। अब यो कसरी भन्ने हेरौँ है त। जस्तै, उचिए खाएत्ता होउगा इ देस, उचिए खाएत्ता होउगा इ देस, घर फर्किँदा राम्रो हुन्छ। तपाईँसँग सँगै पढ्ने साथी छ, ऊ एकदम बिरामी भयो, तपाईँले के भन्नु पर्यो है, एकदम बिरामी हुनुभयो, उचिए खाएत्ता होउगा इ देस, घर फर्किँदा राम्रो हुन्छ हैन। यो तपाईँको एउटा सजेसन मात्रै हो, उसले मान्ने नमान्ने उसको आफ्नो कुरा भयो हैन। अर्को हेरौँ, रेउसिन्नी आत्ता होउगा इ देस, रेउसिन्नी आत्ता होउगा इ देस, बाबा आमालाई भेट्दा राम्रो हुन्छ हैन। कोही मान्छेलाई एकदम नेगेटिभ नेगेटिभ थट आउन थाल्यो भने हैन, घरबाट टाढा बसेको छ भने तपाईँले के सुझाव गर्न सक्नुहुन्छ? बाबा आमालाई भेट्दा राम्रो हुन्छ। रेउसिन्नी आत्ता होउगा इ देस है त। अर्को हेरौँ, मोत्तो गाम्बात्ता होउगा इ देस, मोत्तो गाम्बात्ता होउगा इ देस, अझै मेहनत गर्दा राम्रो हुन्छ हैन। मान्छे चाहिँ के भयो, एकदम कम मार्क्स आयो, 50 आउनु पर्नेमा उसको जम्मा 51, के अरे 49, 48 मात्रै आयो हैन। उसलाई चाहिएको कति थियो? 50। तपाईँले के भन्न सजेसन गर्न सक्नुहुन्छ है? मोत्तो गाम्बात्ता होउगा इ देस, मोत्तो गाम्बात्ता होउगा इ देस, अझै मेहनत गर्दा राम्रो हुन्छ। मोत्तो गाम्बात्ता होउगा इ देस भनेको अझै मेहनत गर्दा राम्रो हुन्छ। अब यो भयो गर्दा राम्रो हुन्छ भन्ने कुराको इक्जाम्पलहरू है। अब नगर्दा राम्रो हुन्छको केही इक्जाम्पल गरेर हेरौँ। जस्तै हेरौँ, दोकोमो इकानाइ होउगा इ देस, दोकोमो इकानाइ होउगा इ देस, कतै पनि नजाँदा राम्रो हुन्छ। दोकोमो इकानाइ होउगा इ देस, कतै पनि नजाँदा राम्रो हुन्छ है। इकानाइ के हो? नजाँदा। जस्तो कोही साथी चाहिँ के छ, बिरामी छ हैन, एकदम बिरामी छ, उसको चाहिँ सरुवा रोग छ हैन, तपाईँले के सजेस्ट गर्न सक्नुभयो उसलाई? दोकोमो इकानाइ होउगा इ देस, कतै पनि नजाँदा राम्रो हुन्छ। अर्को हेरौँ, जिबुन्दे यारानाइ होउगा इ देस, जिबुन्दे यारानाइ होउगा इ देस, आफैले नगर्दा राम्रो हुन्छ है। जस्तो कुनै कुरा हेरौँ हैन, तपाईँको चाहिँ घर एकदम फोहोर छ हैन, तपाईँको बाहिर पनि काम छ हैन, बाहिर पनि काम छ भने तपाईँले घरको काम चाहिँ आफूले नगर्दा राम्रो हुन्छ। कोही हायर गर्नुहोस् अथवा कोही काम गर्ने मान्छेलाई भन्नुहोस् भन्न खोजेको हैन। जिबुन्दे यारानाइ होउगा इ देस, आफैले नगर्दा राम्रो हुन्छ। अथवा चाहिँ तपाईँको बाइकहरू हैन, साइकलहरू के भयो, पङ्चर भयो, तपाईँले आफै जान्ने नजान्ने एकदम टाल्न खोज्नुभयो, अझै बिग्रिन सक्ने हैन चान्स हुनसक्छ नि त। त्यो बेला तपाईँले के सजेस्ट गर्न सक्नुहुन्छ? जिबुन्दे यारानाइ होउगा इ देस, आफैले नगर्दा राम्रो हुन्छ। अर्को हेरौँ, केन्का सिनाइ होउगा इ देस, ケンカしないほうがいいです। झगडा नगर्दा राम्रो हुन्छ। ケンカしないほうがいいです। झगडा नगर्दा राम्रो हुन्छ। जस्तो हैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड छ, सधैँ झगडा गरेको रहेछ, तर तिनीहरूलाई चाहिँ बिहे गर्नै छ भने चाहिँ किन तिम्रो झगडा गरेर, झगडा नगर्दा राम्रो होला, बरु केही सही होइन, केही सोल्युसन निकाल भन्दाखेरि तपाईँले के सजेस्ट गर्न सक्नुहुन्छ? ケンカしないほうがいいです। झगडा नगर्दा राम्रो हुन्छ। गर्दा राम्रो हुन्छमा たほうがいいです, भर्बलाई た फर्ममा लगेर ほうがいいです जोड्ने भने चाहिँ नगर्दा राम्रो हुन्छ भन्दाखेरि भर्बलाई नै ない फर्ममा लगेर ほうがいいです जोड्यो भने चाहिँ त्यो पर्फेक्ट हुन्छ है त। ケンカしないほうがいいです, झगडा नगर्दा राम्रो हुन्छ। यो भयो नर्मल कुरा। अब अर्को हेरौँ है त, でしょう, だろう, होला भनेको है। तर हाम्रो नेपालीमा जस्तो होला होइन है, होला भन्ने बित्तिकै मान्छेहरू कन्फ्युज हुन्छ हैन, यसले साँच्चै भनेको छैन है यो कुरा भन्ने हुन्छ नि त। तर जापानिज でしょう, だろう, होला भन्ने でしょうको सर्ट फर्म हो है, だろう चाहिँ, यो चाहिँ अलिकति पोलाइट फर्म भयो, त्यसकै だろう हो है। होला भनेको तर बेस्ड अन फ्याक्ट, यो चाहिँ केही कुरामा एकदम फ्याक्ट हुनु पर्यो है। है, अब यो चाहिँ कुनै कुरा चाहिँ तर के कसैको आधारमा हुनु पर्यो कि एकदम पर्फेक्ट जानकारी हुनु पर्यो, एकदम स्योरवाला, 100% जस्तैवाला होइन, एकदम स्योरवाला होला। अब भविष्यको कुरा 100% हो भन्न सकिँदैन, त्यो हिसाबले होला भन्न चाहिँ मिल्यो, तर 100% जस्तै हुनेवाला काम चाहिँ हुनु पर्यो है यो चाहिँ है। तपाईँले यत्तिकै नर्मल्ली अनुसार नै जस्ट होला मात्रै भन्नु भएन, कसैको पर्फेक्ट आधार चाहिँ चाहियो के हैन। अब यो चेन्ज गर्ने तरिका भर्ब, एडजेक्टिभ, नाउन है, यो सबैलाई सर्ट फर्म लाउने प्लस でしょう थप्ने, तर नाउन आउँदाखेरि だ चाहिँ यसमा लगाउन मिल्दैन है त। ठिक छ। अब यसको चाहिँ केही कुराहरू बुझौँ है त। कुनै कुरा सुन्ने व्यक्तिलाई थाहा नभएको कुराहरू भन्ने व्यक्तिले केही आधारमा सत्य तथ्य, समाचार या समाचार पत्रको आधारमा रहेर आफूलाई लागेको कुरा व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। केही अथवा कोहीबाट सूचना पाएको हुनुपर्दछ। भनेपछि एकदम यो जानकारी चाहिँ एकदम करेक्ट हो है भन्ने चाहिँ हुनु पर्यो के। नर्मल सत्य तथ्य, अब यो चाहिँ एकदम साँचो कुरा हुनु पर्यो। समाचार या समाचार पत्र, न्युज अथवा न्युज पेपरबाट पनि त्यो भएको हुनु पर्यो क्या नर्मल्ली। अब अथेन्टिक हुनु पर्यो। नेपालको त अलिकति होइन, अब गाह्रो छ, प्रायः जसो न्युज भन्ने बित्तिकै एकदमै होइन कडा हुनु पर्यो नि त, सत्य तथ्य नै हुनु पर्यो, त्यो आधारमा भएको हुनु पर्यो है त। अथवा तपाईँलाई चाहिँ यो कुरा 100% हो है भनेर तपाईँले यकिन साथ भन्न सक्नु पर्यो, तर कसैको आधारमा रहेर यत्तिकै होइन है। ठिक छ, त्यसलाई होला भन्न चाहिँ मिल्यो है त। जस्तै हेरौँ, 明日雨が降るでしょう, 明日雨が降るでしょう, भोलि पानी पर्छ होला। कसको आधारमा? न्युजको आधारमा है, समाचारको आधारमा। 明日雨が降るでしょう, 降りますको सर्ट फर्म के हुन्छ? डिक्सनरी फर्म, सर्ट फर्म 降る हुन्छ, 降るでしょう। 明日雨が降るでしょう, भोलि पानी पर्छ होला। के को आधारमा? न्युजको आधारमा है त। अर्को हेरौँ, ラムさんは教室にいるでしょう। ラムさんは教室にいるでしょう। रामजी कक्षा कोठामा हुनुहुन्छ होला, रामको आवाज सुनेर। ラムさんは教室にいるでしょう। रामजी कक्षा कोठामा हुनुहुन्छ होला, रामको आवाज सुनेको भरमा है त। ठिक छ। ल, अर्को हेरौँ, かもしれません, かもしれません, होला, हुन पनि सक्छ। もしかしたら, सायद, 多分 भनेको पनि सायद। अहिलेको でしょう पनि होला, यो かもしれません भनेको नि होला। अहिलेको でしょうको होला भनेको चाहिँ एकदम फ्याक्टमा आधारित हुनु पर्यो। यो かもしれません भनेको चाहिँ तपाईँलाई लागेको आधारमा हुनु पर्यो क्या। तपाईँको विचार विवेकहरू प्रयोग गरेर चाहिँ जस्ट यो हुनसक्छ है भनेर तपाईँको केही आधार छैन, तर पनि तपाईँको हुन्छ नि एउटा लाग्ने हुन्छ नि त, त्यसको आधारमा भन्दाखेरि चाहिँ かもしれませんको प्रयोग गर्नु पर्यो। यसमा तपाईँको आफ्नै विवेक, बुद्धि या विचार, अनुमान लगाएर आदिको आधारमा रहेर भनिने विचार हो। आफ्नै विवेक, बुद्धि या विचार अथवा अनुमान लगाएर यिनीहरूको आधारमा रहेर चाहिँ भनिने एउटा विचार मात्रै हो। होला, सायद होला भन्ने चाहिँ मिल्यो। अहिलेको चाहिँ एकदम 100% वाला मिल्यो, होइन, 100% वाला जस्तो भन्नु पर्यो। यो चाहिँ जस्ट तपाईँको चाहिँ एउटा अनुमान लगाउने मात्रै हो यो चाहिँ है त। ठिक छ। 明日雨が降るかもしれません, भोलि पानी पर्छ होला। अब आकाशमा गडङगडङ सुनेर अथवा आकाशमा चाहिँ तपाईँले चाहिँ आफ्नै हिसाबले, होइन, अस्ति नै पनि यो बेला परेछ, अनि पर्छ होला जस्ट तपाईँलाई लागेको भरमा, यो न्युजहरूको कसैको होइन, अथवा वेदर फोरकास्टको, मौसमविदको आधारमा, कसैको आधारमा नै होइन, जस्ट तपाईँको आफ्नै दिमागले चाहिँ हो जस्तो लाग्यो भने चाहिँ 明日雨が降るかもしれません। जस्ट आकाशमा एउटा बादल देखेकै भरमा तपाईँले चाहिँ होला भन्न सक्नुहुन्छ है। यो चाहिँ केही आधार होइन है यो चाहिँ। अर्को हेरौँ, ラムさんは教室にいるかもしれません। रामजी कक्षा कोठामा हुनुहुन्छ होला। ऐको चाहिँ होइन, ऐको थियो त्यहाँ चाहिँ रामजीको आवाज सुनेर, अब यो थियो घरमा छैन, सायद अब यहीँ क्लासमै होला भन्ने सोच एउटा जस्ट है, जस्ट एउटा यो सोच मात्रै हो है, लागेको कुरा मात्रै हो, 100% नहुन पनि सक्छ। अघिको यही कुरामा चाहिँ होइन, でしょう लगाउनु भयो भने चाहिँ यही कुरामा के भयो फेरि, यही कुरा चाहिँ कस्तो भन्दाखेरि तपाईँले त्यहाँ रामको आवाज सुनेर अथवा रामको त्यहाँ चाहिँ झोला देखेर चाहिँ राम 100% यहीँ छ है भन्ने चाहिँ एउटा आधारमा रहेर चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुने भयो है। सेन्टेन्स सेम हुन्छ होइन, मिनिङ पनि सेम भयो, तर त्यसले भन्न खोजेको होइन यकिन कति हो त होइन। यो जस्तो यो चाहिँ हुन पनि सक्यो, नहुन पनि सक्यो, त्यो चाहिँ हुने चान्सेस सुपर हाई भयो क्या, यसमा चाहिँ एकदम कम भयो। त्यति मात्रै फरक हो है でしょう र かもしれませんमा। यति मात्रै हो लेसन 32 मा। होप तपाईँहरूलाई यो भिडियोले अलिकति भए पनि प्लस पोइन्ट गर्यो होला। 見てくれてありがとうございます。Thanks for watching. 皆様一緒に頑張りましょう。Bye bye.